वायु सेवा सञ्चालक सङ्घ नेपाल AOAN ले नेपालको पछौटेपनका कारण आन्तरिक हवाई उडानका विषयमा अन्यलता बढेको बताएको छ। सञ्चालकहरूले कोरोना संक्रमण हुनै नदिने गरी सम्पूर्ण स्वास्थ्य मापदण्डहरू पूरा गरेर उडान गर्ने बताए पनि सरकारी पछौटेपनका कारण आन्तरिक उडानमा ढिलाइ भएको सञ्चालक सङ्घको भनाइ छ। सञ्चालक सङ्घका अध्यक्ष रामेश्वर थापाले सम्पूर्ण स्वास्थ्य प्रोटोकल पूरा गरी उडानको तयारी अवस्थामा सञ्चालकहरू भए पनि सरकारको पछौटेपनका कारण समस्या देखिएको बताए। विश्व स्वास्थ्य सङ्गठन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल वायु सेवा निगमले जारी गरेको मापदण्ड अनुसार आन्तरिक उडान गर्न सञ्चालकहरू सक्षम रहे पनि खुला नगरेको भन्दै उनले तीव्र असन्तुष्टि जनाए। सम्पूर्ण स्वास्थ्य मापदण्ड पूरा गरेर सङ्क्रमण नहुने अवस्थालाई मध्यनजर गर्दै काम गर्न सक्ने अवस्थामा वायु सेवा सञ्चालक भए पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पछौटेपनका कारण उडान खुला हुन नसकेको उनको भनाइ छ।
डोमेस्टिक एभिएसन र इन्टरनेसनल एभिएसनमा सायद मन्त्रालयले अथवा भनौँ अहिलेको चाहिँ म्यानेजमेन्ट व्यवस्थापनले अथवा नेपाल सरकारले, पहिलो त म मन्त्रालय भन्छु, त्यसपछि नेपाल सरकारले यसले प्रपरली हेर्न नसकेको अवस्था म स्पष्ट भन्न चाहन्छु। किन भन्नुहुन्छ भने हामीले कुनै पनि प्रोटोकल WHOबाट प्रेसक्राइब प्रोटोकल र नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्रेषित र नेपाल सिभिल एभिएसन अथोरिटीबाट प्रेषित र हाम्रै पनि आफ्नो प्रोटोकल जति होमवर्क हामीले गरेका छौँ प्रोटोकलको लागि, त्यो प्रोटोकलमा हामी बसेर र कम सङ्क्रमण अथवा सङ्क्रमण नहुने अवस्थालाई जसरी हुन्छ सङ्क्रमण नहुने अवस्थालाई हामी चाहिँ मध्यनजर गरेर काम गर्न सक्ने पक्षमा के अरे अवस्थामा छौँ। अब म त भन्छु सरकारको यो चाहिँ नि सरकारको भन्दा पनि मन्त्रालयको अलिकति पछौटेपन हो कि, किनभने हामीले बारम्बार भनेका छौँ हामी तयार छौँ। एक घन्टाको फ्लाइटमा, एकदेखि सवा घन्टाको फ्लाइटमा, डेढ घन्टा फ्लाइटभन्दा बढी छैन काहीँ पनि। त्यो फ्लाइटमा सङ्क्रमणको कुराहरूलाई कसरी नहुनको के अरे हुन नदिनको लागि मेन्टेन गर्नुपर्ने सम्पूर्ण कुराहरू हामी मेन्टेन गरेर बसेको अवस्था छ। तयार छौँ, जतिखेर भन्यो त्यतिखेर उड्न तयार छौँ, जतिखेर भन्यो त्यतिखेर चाहिँ जुन किसिमको चाहिँ उसलाई के अरे देखाउन तयार छौँ कि हामी वेल प्रिपेयर छौँ है भनेर। इन्टरनेसनल खुल्ने हामी चाहिँ नखुल्ने कारण मैले आफैले बुझ्न सकेको छैन, सायद मन्त्रालयसँग त्यो जवाफ होला।
भदौ 16 गतेबाट विदेशमा अल्पत्र परेका नागरिकहरूको उद्धारका लागि सरकारले नियमित अन्तर्राष्ट्रिय उडानहरू खुल्ला गरे पनि आन्तरिक उडान खुलेको छैन। प्राविधिक जनशक्ति र सम्पूर्ण स्वास्थ्य प्रोटोकलका हिसाबले तयार हुँदा पनि ढिलोमा असोज 1 गतेबाट सरकारले आन्तरिक उडान खुल्ला नगरे पर्यटन क्षेत्रका सबैले व्यवसाय बन्द गरेर तालाचाबी सरकारलाई बुझाइने उनले बताए।
हामी प्राविधिक रूपमा तयार छौँ, जनशक्तिको हिसाबले हामी तयार छौँ। हामीले अन्तर्राष्ट्रिय स्तरको जुन WHOले रेकमेन्ड गरेको चाहिँ प्रोटोकलदेखि लिएर सिभिल एभिएसन प्लस अब नेपाल सरकारले गरेको जुन प्रोटोकलदेखि लिएर हामीले आफैले पनि त्यसलाई बेस गरेर प्रोटोकल डिजाइन गरेर बसेको र सबैलाई डिसेनिटाइज सेनिटाइज गर्ने कुराहरूदेखि लिएर सम्पूर्ण चाहिँ प्रिकसनहरू सबै लिएर चाहिँ हामी बसेको अवस्था हुँदा हामीले उड्न पाउनुपर्छ भन्ने कुरा हो। हामी उड्न तयार छौँ। अब असोज 1 गतेबाट अब सायद उड्न पाइएला, हामीले सेवा दिन पाउला र त्यो हामी अपेक्षामा छौँ। यदि त्यो पनि भएन भने हामीले मात्रै नभएर होल पर्यटन इन्डस्ट्रीका साथीहरू सबैले सम्पूर्ण इन्डस्ट्रीहरू बन्द गरेर, सरकारले होइन आफैले बन्द गरेर र हामी आफै पनि अब जहाजको ताला चाबी सरकारलाई सुम्पिने पक्षमा छौँ।
मौद्रिक नीति मार्फत राष्ट्र बैंकले पर्यटन क्षेत्र र वायु सेवा क्षेत्रका लागि सकारात्मक निर्णय गरे पनि सरकारले अहिलेसम्म वायु सेवा क्षेत्रलाई पर्यटन उद्योगमा राख्ने कि यातायातमा राख्ने भन्ने निर्णय समेत गर्न नसकेको उनले बताए।
कोरोना संक्रमणको जोखिम कम गर्न सरकारले गत वर्षको चैत 11 गतेबाट लकडाउन गरेको थियो। 4 महिनाको लकडाउन सकिए पनि आन्तरिक हवाई उडानहरू सञ्चालन हुन सकेका छैनन्। सरकारले केही दिन अघि विदेशमा अल्पत्र परेका नागरिकहरूलाई उद्धार गर्न उद्धार उडान र अन्तर्राष्ट्रिय नियमित उडान सुरु गर्ने निर्णय गरेको छ। केही समय छोटो दूरीका यातायात खुले पनि उपत्यका लगायतका विभिन्न जिल्लामा निषेधाज्ञा जारी भएपछि यातायात सेवा पनि बन्द छ।